यदि १२ गाउँ २ फ्लप भयो भने के समीर भट्टको करियर सङ्कटमा पर्छ? अनि यदि ब्लकबस्टर भयो भने के फेरि एकपटक भट्ट परिवारले नेपाली फिल्म उद्योगमा राज गर्नेछ? के समीर भट्ट विराज भट्ट बिना र विराज समीर बिना चल्न नसकेका हुन्? बलिदान फ्लप हुनु र राम नाम सत्यले लगानी उठाउन नसक्नुको भित्री रहस्य के हो? आजको भिडियोमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला, किनकि अन्त्यमा हामी भट्ट परिवारका सम्भावित 3 भविष्यबारे पनि चर्चा गर्नेछौँ। नमस्कार साथीहरू, तपाईँहरू हेरिरहनु भएको छ सुरेश बोहरा युट्युब च्यानल। यदि तपाईँ नेपाली चलचित्रका अपडेट, बक्स अफिस रिपोर्ट र कलाकारहरूको भविष्यबारे यस्तै रोचक विश्लेषण हेर्न मन पराउनुहुन्छ भने अहिले नै च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको हाम्रो विशेष विषय हो १२ गाउँ २ रिलिज भएपछि समीर र विराज भट्टको यात्रा कुन मोडमा पुग्ला। साथीहरू, १२ गाउँको चर्चा त्यो दिनबाट सुरु भयो जब विराज भट्टले १२ गाउँ शीर्षक दर्ता गराएको खबर बाहिर आयो। सुरुमा धेरैले यसलाई एउटा सामान्य एक्सन फिल्म ठाने, तर जब विराजले एक्कासी आफ्नो छोरा समीर भट्टलाई यसै फिल्म मार्फत डेब्यू गराउँदै गरेको खबर सार्वजनिक गरे, तब नेपाली फिल्मको हाइपले एक्कासी आकाश छो भन्दा फरक नपर्ला। विराजले समीरको पहिलो लुक्स फेसबुकमा सार्वजनिक गर्ने बित्तिकै मान्छेहरूले उनलाई नेपाली फिल्मको नयाँ एक्सन स्टार घोषणा गरिसकेका थिए। धेरैले त विराजका छोरा छन् र फिल्म खेल्न लायक भइसकेका छन् भन्ने थाहा नै थिएन, तर पर्दा पछाडिको सत्य अर्कै थियो। समीर भट्टलाई विराजले करिब 10 वर्ष मुम्बईमा अभिनय, मार्शल आर्ट र एक्सनको विशेष ट्रेनिङ दिलाइरहेका थिए, जुन कुरा कसैलाई पत्तो थिएन। चर्चा यतिसम्म चुल्यो कि अस्तिको चुनावमा झापा पासमा केपी ओली र बालेन शाहको चर्चाभन्दा बढी समीर भट्टको पहिलो अन्तर्वार्ताले प्राथमिकता पायो। समीरको स्टाइल र कन्फिडेन्स देखेर कतिपयले त उनलाई बलिउड लेभलको अभिनेता समेत भन्न भ्याए। जब १२ गाउँको टिजर र ट्रेलर आयो, दर्शकको उत्साह अकल्पनीय थियो, तर त्यति बेला एउटा ठुलो चुनौती सामुन्ने थियो। दशैँको त्यो भिडन्त कसले बिर्सन सक्छ र? एकातिर बक्स अफिसका निर्वादित राजा दीपराज गिरीको छक्का पन्जा 5 र अर्कोतिर नयाँ डेब्यू नायक समीर भट्टको १२ गाउँ। त्यति बेला धेरै पण्डितहरूले भविष्यवाणी गरेका थिए, आजकल एक्सन फिल्म चल्ने जमाना गयो, अहिले त पारिवारिक र मौलिक कथा भएका फिल्म मात्र चल्छन्। कतिले त १२ गाउँ 2-4 दिनमै हलबाट उत्रिने दावी समेत गरे, तर परिणाम ठ्याक्क उल्टो आयो। १२ गाउँले नेपाली फिल्म इतिहासमै नसोचेको व्यापार गर्दै ब्लकबस्टर साबित भयो। समीर भट्ट रातारात सुपरस्टार बनेर भट्ट परिवारले फेरि एकपटक उद्योगमा आफ्नो वर्चस्व कायम गर्यो। तर साथीहरू, फिल्म उद्योगमा एउटा सफलताले मात्र सधैँलाई सुख दिँदैन। १२ गाउँको सफलतापछि समीर र विराज दुवैलाई निर्माताहरूको लाइन लाग्यो। त्यही लहरमा समीरको ठुलो बजेटको फिल्म बलिदान रिलिज भयो। जति हाइप त्यो फिल्मको थियो, बक्स अफिसमा त्यसले सोचे जस्तो जादु देखाउन सकेन। यो समीरको करियरको पहिलो ठुलो धक्का बन्यो, जसले प्रमाणित गर्यो कि केवल हाइपले मात्र फिल्म चल्दैन, कन्टेन्ट र दर्शकको मन जित्न जरुरी छ। यता विराज भट्टले पनि बाहिर ब्यानरको फिल्म राम नाम सत्यमा अभिनय गरे। फिल्ममा विराजको नयाँ एक्सन शैली र प्रस्तुति उत्कृष्ट थियो, तर बक्स अफिसमा यसले लगानी उठाउन निकै सङ्घर्ष गर्नु पर्यो। नेपालमा करिब 3.5 करोड र विश्वभर 5.5 करोड जतिको व्यापार गरे पनि 3 करोडभन्दा माथिको लगानी भएकोले यो फिल्मलाई सफल मान्न सकिएन। यही पीडा र अनुभवले विराजलाई एउटा कठोर निर्णय लिन बाध्य बनायो। अब बाहिरी ब्यानरका फिल्ममा कम काम गर्ने र आफ्नै प्रोजेक्टमा मात्र केन्द्रित हुने। अहिले १२ गाउँ २ को सुटिङ सकिएर डबिङको काम धमाधम भइरहेको छ। विराज र समीर फेरि एकसाथ पर्दामा देखिँदैछन्। यो फिल्म आउँदो दशैँमा रिलिज हुँदैछ, तर यो पटकको बाटो झन कठिन छ। यो दशैँमा नेपाली फिल्म इतिहासकै सबैभन्दा ठुलो बक्स अफिस वार हुँदैछ। दीपराज गिरीको छमा छपक्क 2, मेगा स्टार अनमोल केसीको बाटुलो जुन र रियल किङ पल शाहको आबाट आमा 2, यी सबै फिल्महरूको आफ्नै क्रेज छ। अब प्रश्न उठ्छ, के १२ गाउँ २ ले पहिलो भागको इतिहास दोहोऱ्याउला? के समीर भट्ट विराजको छत्रछाया बिना चल्न नसक्ने हुन्? के विराज भट्टलाई हिट हुन समीरकै साथ अनिवार्य छ? भिडियोको सुरुमा भने झैँ अब चर्चा गरौँ १२ गाउँ २ रिलिज भएपछि 3 सम्भावित भविष्यवाणी। सम्भावना 1, यदि १२ गाउँ २ ब्लकबस्टर भयो भने समीर भट्ट नेपाली फिल्म उद्योगका निर्वादित शीर्ष युवा स्टार बन्नेछन्। विराज भट्टले आफ्नै ब्यानरबाट ठुलो एक्सन फिल्मको श्रृङ्खला चलाउनेछन् र १२ गाउँ ३ को घोषणा पनि तत्कालै हुन सक्छ। समीरको बलिउड इन्ट्रीको बाटो पनि त्यसैले खोल्नेछ। सम्भावना 2, यदि फिल्मले औसत व्यापार गर्यो भने समीर र विराजले आफ्नो शैली परिवर्तन गर्नुपर्ने दबाब बढ्नेछ।
उनीहरूले बाहिरी ब्यानरसँग सहकार्य गर्नुपर्ने हुन सक्छ र फेरि एकसाथ आउन नयाँ शीर्षक वा कथा खोज्नुपर्नेछ। सम्भावना 3, यदि यो फिल्म चल्न सकेन भने समीरको करियर गम्भीर सङ्कटमा पर्ने सक्छ। मान्छेहरूले उनलाई केवल एउटा फिल्मको अन्डरको रूपमा हेर्न थाल्नेछन्। विराज भट्टको लगानी र ब्रान्डमा पनि ठुलो धक्का लाग्नेछ। हाइपले ओपनिङ त दिन्छ, तर फिल्मलाई ब्लकबस्टर बनाउने काम दर्शकको वर्ड अफ माउथले मात्र गर्छ। बलिदानबाट समीरले पाठ सिकिसकेका होलान् भने १२ गाउँको अनुभवले विराजलाई अझ खारिसकेको होला। हामी त चाहन्छौँ कि भट्ट परिवारले फेरि एकपटक एक्सनको नयाँ उचाइ छाओस्। तपाईँलाई के लाग्छ, यो दसैँमा कसले बाजी मार्ला, अनमोल पल, दीपक राज या समीर विराजको जोडीले? के १२ गाउँ २ले इतिहास दोहोऱ्याउला? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्दै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि त्यो बेल आइकन थिच्न नभुल्नुहोला। आजलाई यति नै साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बाई बाई, नमस्ते, टाटा, जय देश, जय नेपाली सिनेमा।